झापामा साङ्घातिक आक्रमणको प्रयास गरियो। उहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू चढेको सवारी साधनमा आक्रमण गरियो। सुभाष नेम्वाङज्यू संविधान सभाका अध्यक्ष चढेको सवारी साधनमा आक्रमण गरियो। एमालेका कार्यकर्ताहरूमाथि साङ्घातिक आक्रमण गरियो। त्यति मात्र होइन सभामुख महोदय, हिजो 14 गते पशुपति नगर, इलामको पशुपति नगरबाट फर्किने क्रममा बाटामा एम्बुस थापेर उहाँहरूमाथि आक्रमण गर्ने, तार लगायतका अन्य खालका त्यो चाहिँ उपकरणहरूको प्रयोग गरेर उहाँहरूमाथि आक्रमण गर्ने कोसिस गरियो। आज त्यसपछि अहिले चाहिँ पाँच थरमा र तेह्रथुममा पनि आक्रमणका निमित्त तयारी गरिरहेका छन् मान्छेहरूले। त्यो सरेआम प्रदर्शित भइरहेको छ। तोडफोडका आक्रमणका योजनाहरू बनिरहेका छन्, गतिविधिहरू भइरहेका छन्, पर्चा बाँडिएका छन्, माइकिङ भइरहेको छ। तर सभामुख महोदय, हाम्रो देशमा सरकार छ कि छैन? सरकार छ कि छैन? यो एउटा अत्यन्त चिन्ताको विषय छ सभामुख महोदय। सरकार आक्रमण्य, सरकारले अकर्मण्यता प्रदर्शित गरिरहेको छ। एउटा एक ढङ्गले भन्दाखेरि लाचारी प्रदर्शित गरिरहेको छ, कायरता प्रदर्शित गरिरहेको छ। सभामुख महोदय, म भन्न चाहन्छु सरकारको यो अकर्मण्यताको, यो लाचारीपनको, यो कायरताको म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु सभामुख महोदय, खेद व्यक्त गर्न चाहन्छु। यो म भन्न चाहन्छु सामान्य सभामुख महोदय, संविधानले प्रदान गरेको अधिकार, प्रत्येक नेपाली नागरिकले प्रयोग उपभोग गर्न पर्ने पाउने अधिकार, यस्ता देशका जिम्मेवार नेताहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा उहाँहरूमाथि जुन प्रकारको आक्रमण भएको छ, यसका प्रति यो सरकार किन तमासे बनिरहेको छ, यसका प्रति किन मौन समर्थक बनिरहेको छ? म सुनिरहेको छु सभामुख महोदय, सरकार यो आक्रमणका प्रति मौन समर्थक बनेको मात्रै होइन सभामुख महोदय, आक्रमणकारीहरूलाई उक्साउने काममा पनि सरकारका कतिपय पात्रहरू संलग्न छन् भनेर म सुनिरहेको छु। र यहाँसम्म कि यो आक्रमणमा सत्ता गठबन्धनका कतिपय दलका कार्यकर्ताहरू समेत पनि संलग्न भएको सूचना आइरहेको छ सभामुख महोदय। गर्न खोजेको के हो? यो सरकारले गर्न खोजेको कुरा के हो?